नम्बर 6 र 7 भनेर चाहिँ छ हैन। यो दुईटा क्वेसनलाई चाहिँ क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7 भनेर दिएको छ। र अस्ति हामीले 2078 मा गरेको क्वेसन र क्वेसन नम्बर 6 अलमोस्ट सिमिलर छ, अलमोस्ट सिमिलर छ। त्यहाँ चाहिँ हामीहरूलाई के थियो, डेटा नम्बर अफ सेयर चाहिँ अलिक ठुलो थियो, त्यसमा पनि ब्राकेटमा मिलियन भनेर त लेखेको थियो, तर भ्यालु चाहिँ अलिक ठुलो थियो, यसमा चाहिँ अलिक भ्यालु सानो छ। त्यसैले गर्दाखेरि चाहिँ क्वेसन नम्बर 6 जुन हामी अलरेडी त्यसै नेचरको क्वेसन प्र्याक्टिस गरिसकेका छौँ त्यसबाट स्टार्ट गर्छु मैले र क्वेसन नम्बर 6बाट गरेँ है त। यो बुकबाट रिभिजन गरौँला भनेको हिजोको क्लासमा यहाँसम्म कुरा भएको थियो। ल क्वेसन नम्बर 6 है त। क्वेसन नम्बर 6 यति मात्रै लिन्छ र यो क्वेसनलाई हेर्ने कोसिस गरौँ, नबुझेको ठाउँमा सोध्नु होला है। ल क्वेसन नम्बर 6 मा चाहिँ हामीहरूलाई चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ 2014 डेटहरू चाहिँ अलिकति राम्रोसँग हेर्नुपर्ने हुन्छ। जनवरी 31 2014 छ, अर्को कति छ, सरी डिसेम्बर 31 छ, अर्को पनि कति छ, डिसेम्बर 31 2015 छ। अर्थात् 2014 को लास्ट डेटको र 2015 को लास्ट डेटको कुरा गरिरहेको छौँ हामीहरूले। त्यो डेट चाहिँ एकदमै ख्याल राख्नुपर्ने हुन्छ। हामीहरूले डेटलाई अलि ख्याल गरेनौँ भनेपछि चाहिँ हामीलाई चाहिँ पछि समस्या आउन सक्छ है त, पछि समस्या आउन सक्छ। यो मैले एकछिन अफ गरिदिन्छु है त मैले। ल 2000 यो हामी 2078सँग लगभग सिमिलर छ यो क्वेसन चाहिँ, त्यो पनि प्र्याक्टिस गर्छौँ। आज कम्पेरिटिभ गर्दाखेरि चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। एक्स, वाई र जेड तिनवटा स्टक छ हामीहरूसँग। प्राइस दिएको छ, नम्बर अफ सेयर दिएको छ, यो चाहिँ मिलियनमा छ है, मिलियनमा छ, सेयर चाहिँ मिलियनमा छ, प्राइस दिएको छ, फेरि नम्बर अफ सेयर दिएको छ। यस्तो अवस्थामा चाहिँ अब हामीहरूले चाहिँ प्राइस वेटेड इन्डेक्स क्यालकुलेसन गर्नुपर्नेछ र सँगसँगै भ्यालु वेटेड इन्डेक्स पनि क्यालकुलेसन गर्नुपर्नेछ। अब सबैभन्दा सुरुको पार्टमा चाहिँ हामीहरू प्राइस वेटेड इन्डेक्सबाटै जान्छौँ, जुन चाहिँ अलिकति तपाईँलाई फोकसको विषय पनि रहन्छ हामीहरूको प्राइस वेटेड इन्डेक्स है त। प्राइस वेटेड इन्डेक्सको बेसिक फर्मुला हामीहरूको समिसन प्राइस हो, price of the stock, price of the securities divided by divisor है त। यो हामीलाई थाहा छ, डिभाइजर हो भन्ने थाहा छ हामीहरूलाई। र क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ stock Y split 2 for 1 at the beginning of 2000 कति भन्छ त, एट the beginning of 2015 भन्छ। हेर्नुहोस् है, यहाँ यो वर्डलाई चाहिँ हामीहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। यहाँ के भनिरहेको छ भन्दाखेरि चाहिँ stock Y split 2 for 1 at the beginning of 2015 भनेको यो 2000 लास्ट यो कोतिर बढी छ हेर्नुहोस् त। यो भनेको त बिगिनिङ अफ 2015 भन्नु र डिसेम्बर 31 2014तिर यतातिर अलिक झुकाव राख्छ नि होइन। यो त एक वर्षपछिको कुरा हो नि त। डिसेम्बर 31 2015 भनेको त एक वर्षपछिको कुरा हो। बिगिनिङ भनेको चाहिँ 2031 को लास्ट अथवा अर्को दिन भनेको चाहिँ हामीहरूको जनवरी 1 हुन्छ। भनेपछि यो साइडतिर अलिक झुकाव राख्ने भएकोले गर्दाखेरि चाहिँ क्यालकुलेसन पनि हामीहरूले त्यसै अनुसारले गर्छौँ। अहिले म बुझाउँछु कसरी हुन्छ भन्ने कुरा चाहिँ। अब हामीहरूको स्टक दिएको छ, एक्स why र जेड, एक्स why र जेड के दिएको छ, स्टक दिएको छ। त्यस्तै गरेर यसलाई मैले के मान्न सक्छु, P0 मान्न सक्छु कि सक्दैन, P0 मान्न सक्छु। यसलाई मैले के मान्न सक्छु, P1 मान्न सक्छु कि सक्दैन, सकिन्छ नि है। P0 र P1 मान्न सकिन्छ। स्टार्टिङको लागि P0, पछिको लागि P1। General हामीहरूले चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न अथवा होल्डिङ पिरियड रिटर्न निकाल्दाखेरि गर्ने जेनरल नोटेसन भनेको P1 र P0 नै हो। त्यसैले मैले यसलाई मैले P0 माने, P0 माने, यसलाई P1 मान्न सक्छु मैले, एकदम इजी तरिकाले मान्न सक्छु। कति छ, 200 छ, 800 छ, 400 छ, यता कति छ, 320 छ, 450 छ र 420 छ। यहाँसम्म हामीलाई केही प्रब्लम छैन। यहाँसम्म हामीलाई केही प्रब्लम छ त? छैन। यहाँसम्म हामीलाई प्रब्लम छैन। ल अलिकति छुटेको थियो। तर क्वेसनले चाहिँ स्टक वाइज चाहिँ के भएको छ, स्प्लिट भएको छ भनेर सोध्छ, देखाउँछ हामीहरूलाई। स्टक वाइज स्प्लिट भएको छ 2 4 1। हेर्नुहोस् त यहाँ हाम्रो प्राइस चाहिँ के हुनसक्छ, बढ्ने घट्ने हुनसक्छ, 800बाट 450 हुनसक्छ, 400बाट 420 हुनसक्छ। तर सेयरको सङ्ख्या चाहिँ के हुनु भएन, बढ्ने घट्ने हुनु भएन। यदि बढ्ने घट्ने भएको छ भनेपछि त्यहाँ के भएको हुनसक्छ, स्टक स्प्लिट भएको हुनसक्छ। र क्वेसनले पनि हामीलाई भनिदिएकै छ। यहाँ हेर्नुहोस् त, 100को 100 छ, 2को 4 छ भने डबल भएको रहेछ नि त होइन। भनेपछि यो साइडतिर के भएको रहेछ भन्दा स्प्लिट भइसकेको छ। स्टार्टिङ अफ 2015 भन्नु र डिसेम्बर 31 2014 भन्नु एउटै एउटै कुरा हो, एक दिनको मात्रै फरक छ। भनिसकेपछि अब यो प्राइस एड गर्नुहोस् त, प्राइस एड गर्नुहोस्, प्राइस एड गर्नुहोस्, कति हुन्छ, 1400 भइहाल्यो, यो 1400 भइहाल्यो। यो पनि एड गर्नुहोस्, प्राइस एड गर्नुहोस्, कति आउँछ यताको, कति आउँछ निकाल्नुहोस् त।
1190।
90।
320 प्लस 450 प्लस 420 है त, 1190 कि 1170?
1190।
90 220 40।
320 450 420 320 450 420 1190, ल 1190, ल ठिक छ। यो दुईटा आयो, हामीहरूले चाहिँ दुईटा रेट त निकाल्यौँ। तर अब प्राइस वेटेड इन्डेक्स एमा हामीहरूको प्राइस वेटेड इन्डेक्स 0, स्टार्टिङमा 0 मानेको छौँ भनेपछि समिसन प्राइस बाई के हुन्छ त? डिभाइजर हुन्छ। प्राइस कति छ? 1400 डिभाइडेड बाई कति त? 3 छ। 3ले डिभाइड गर्नु पर्यो, कति आउँछ हाम्रो एन्सर? कति आउँछ त? 466.666 आउँछ। यसलाई 67 बनाउन सकिन्छ, मजाले सकिन्छ। यसलाई हामीहरूले इजिली चाहिँ के गर्न सक्छौँ? चेन्ज गर्न सक्छौँ। त्यस्तै गरेर बीमा चाहिँ प्राइस वेटेड इन्डेक्स 1 बराबर के हुन्छ त? समिसन प्राइस बाई डिभाइजर त हुन्छ, तर के भएको छ भन्नुहोस् त? डिसेम्बर 31 आउनुसम्म यो पोइन्टदेखि यो पोइन्ट आउनुसम्म के भइसकेको छ? हामीहरूको स्टकको प्राइस के भइसकेको छ? डबल भइसकेको छ। डबल भइसकेको अर्थात् नम्बर अफ सेयर डबल भएको छ भनेपछि के रहेछ? स्टक स्प्लिट रहेछ। कसरी? 2 4 1 ले स्टक स्प्लिट भएको छ। र प्राइसमा कस्तो खालको इम्प्याक्ट गर्छ? प्राइस के गर्छ? घटाउने काम गर्छ। घटाउने भनेपछि स्मल बाई बिगले मल्टिप्लाई गर्नु पर्यो। अब यसको लागि हामीलाई चाहिन्छ रिभाइज डिभाइजर चाहिन्छ अथवा आरडी चाहिन्छ, आरडी चाहिन्छ हामीहरूलाई। ल अब एकैछिन है, अब आरडीको लागि निकाल्नुहोस्। आरडीको लागि के छ फर्मुला हामीहरूको? अलिकति मेट्छु है त मैले, अथवा अर्को एउटा हामीहरूको आरडीको फर्मुला के छ? आरडीको फर्मुलातिर जाउँ हामीहरू। रिभाइज डिभाइजर बराबर जहिले पनि के हुन्छ? Previous divisor into some new price divided by some old price of the securities divided by old price of the securities. Revise divisor को फर्मुला के छ हामीहरूको? Previous divisor into new price, stock split भइसकेपछिको price divided by old price. ल अब यसमा हाम्रो दुईटा कुरा त गिभन छ, एउटा कुरा मात्र निकाल्नु पर्ने छ। प्रिभियस डिभाइजर र ओल्ड प्राइस त हामीहरूलाई गिभन नै छ। प्रिभियस डिभाइजर र प्रिभियस डिभाइजर योभन्दा अगाडिको हामीले कति युज गरेका थियौँ? प्रिभियस डिभाइजर योभन्दा अगाडिको युज गरेको डिभाइजर र त्यति बेलाको प्राइस चाहिँ के छ हामीहरूलाई गिभनै छ। दुईटा कुरा गिभनै छ होइन, त्यसैले जस्ताको त्यसरी राखिदिन्छौँ। प्रिभियस डिभाइजर कति थियो? योभन्दा अगाडि युज गरेको डिभाइजर 3 थियो र त्यति बेलाको प्राइस कति थियो त हामीहरूको? कति थियो त? कति थियो त? यहाँ हेर्नुहोस् त, 1400 छ, 1400 छ, 1400 छ। न्यू प्राइस कति आउँछ होला? न्यू प्राइस कति आउँछ होला गर्नुहोस् त। न्यू प्राइस कसरी निकाल्ने होला? न्यू प्राइस हामीहरूले न्यू प्राइस कसरी निकाल्ने होला? न्यू प्राइसको लागि के थियो, के भनेका छौँ हामीहरूले? यो ओल्ड प्राइस भयो भने चाहिँ न्यू प्राइस कति हुन्छ होला? कसैले भन्न सक्नुहुन्छ? के गर्नुपर्ने छ? प्राइस डाउन हुन्छ भने भनिसकेको छौँ, 241 हुन्छ भने भनिसकेको छौँ। कुन स्टक? स्टक why हुन्छ भने भनिसकेको छौँ हामीहरूले। सक्नुहुन्छ कि हुन्न? हेर्नुहोस् त, यहाँ के छ भन्दाखेरि चाहिँ हामीहरूको P0 हुँदाखेरि चाहिँ हाम्रो के भएको छ त? स्टक स्प्लिट भएको छ भनेपछि ओल्ड प्राइस हामीहरूको 1400 भनेपछि यसलाई नै स्प्लिट गर्नुहोस् त, 200 को 200 राख्नुहोस्। अब यो वाइ भन्ने स्प्लिट भएको छ भनेपछि प्राइस 800 को ठाउँमा कति हुनुपर्ने हो त? बाई एक्चुअल कति हुनुपर्ने हो? प्राइस के हुन्छ भनेको छौँ हामीहरूले? प्राइस घट्छ भनेपछि के गर्ने? स्मल बाई बिग गर्नुहोस्, 1/2 ले मल्टिप्लाई गर्नुहोस्, 800 1/2 गर्नुहोस् र 400 को 400 यहीँ छेउमै गरिदिन्छु है त। 200 को 200 800 को कति स्प्लिट भयो भने कति हुन्छ? एउटा सेयरलाई हामीले दुई टुक्रा पार्यो भनेपछि, एउटा सेयरलाई दुई बनायो भनेपछि प्राइस के हुन्छ? एउटाको कति हुन्छ? आधा हुन्छ होला। भनेपछि 800 कति हुने हो? 400 हुने भयो, 400 को 400, 800, 1000। यो जोड्दाखेरि कति हुन्छ? 1000 आउँछ, 1000 आउँछ है त। यो कसरी आयो? 400, 800, 1/2 र 200 गर्दाखेरि यसरी आयो है त। सबै पुरानो लियौँ हामीहरूले, इन्टु 1000 बाई 400 कति आउँछ? 3 इन्टु 1000 डिभाइड बाई 1400, 400 भन्दाखेरि 1400 कति आउँछ हामीहरूको? यो 2.142857 आउँछ। यसलाई म राउन्ड अप गरेर कति लेख्छु? 2.14285 आउँछ। यसलाई 29 बनाइदिन्छु है त, मैले 29 बनाइदिन्छु। यसरी चाहिँ हामीले रिभाइज डिभाइजर निकाल्न सक्छौँ। रिभाइज डिभाइजर आइसक्यो भने त के छ र? यहीँ गरेर पनि गर्न सक्छौँ। यता मैले अलिकति मेटेँ, अलिकति फेरि भन्छु है त, म एक्सप्लेन गर्छु किन कसरी हुन्छ भन्ने कुरा। रिभाइज डिभाइजर कति छ त? प्राइस कति छ हामीहरूको? प्राइस कति आएको छ? 1190, 1190 डिभाइड बाई रिभाइज डिभाइजर कति छ हामीहरूको? 2.1429, 2.1429, 2.1429 छ। कति आउँछ? 1190 डिभाइडेड बाई 2.1429 आउँछ। 555.32, 555.32 आउँछ। यहाँनिर प्राइस वेटेड इन्डेक्समा हामीहरूले सल्भ गर्दाखेरि चाहिँ एक दुईवटा कुरा ध्यान दिनुपर्ने कुराहरू छ। म एकचोटि फेरि भनिदिन्छु म। त्यो कुरालाई एकदमै धेरै ध्यान दिनुपर्छ है त, एकदमै धेरै ध्यान दिनुपर्छ। स्पेसली हामीहरूको रिभाइज डिभाइजर निकाल्दाखेरि, स्पेसली हाम्रो रिभाइज डिभाइजर निकाल्दाखेरि यो सोध्ने चान्स त एकदमै कम छ, तर सोध्यो भनेपछि चाहिँ थाहा चाहिँ हुनु पर्यो है त। के छ भन्दाखेरि चाहिँ यहाँ डेट हेर्नुपर्छ। सुरुमा हामीले डेट हेर्नुपर्छ। डेट हेर्नु होला, एक वर्षको ग्याप रहेछ होइन, यो बिचमा कति वर्षको ग्याप छ? एक वर्षको ग्याप छ। दुइटै डेटा के छ? इन्डिङ डेटा छ। Ending of 2014, ending of 2000, ending of 2015 भनेर छ। प्राइस चेन्ज भएको छ कि छैन ले म्याटर गर्दैन, किन प्राइस चेन्ज भइरहन्छ, तर नम्बर अफ सेयर चेन्ज छ कि छैन भन्ने कुरा म्याटर गर्छ। त्यसैले नम्बर हेर्नु होला, नम्बर चेन्ज देख्यौँ हामीहरूले। एक वर्षको ग्यापमा चाहिँ नम्बर चेन्ज भएको छ भने चाहिँ स्प्लिट छ भन्ने हामीलाई थाहा छ र क्वेसनले पनि हामीहरूलाई मजाले क्वेसनले पनि हामीलाई भन्छ, यहाँसम्म थाहा भइसक्यो। तर हेर्नुहोस् त, यो डेटा के हो? इन्डिङ अफ 2014 हो, यो पनि के हो? इन्डिङ अफ 2015 हो। तर क्वेसनले बिगिनिङ भन्यो। बिगिनिङ अफ 2015 भन्नु र इन्डिङ अफ 2014 भन्नु एउटै कुरा हो कि होइन भन्नुहोस् त? बिगिनिङ अफ 2015 भन्नु र इन्डिङ अफ 2014 भन्नु एउटै कुरा हो कि होइन? यहाँ हामीलाई चाहिँ झुक्काउन खोज्छ क्वेसनले। बिगिनिङ अफ 2015 भनेपछि त हामीले चाहिँ यहाँ चाहिँ स्प्लिट भएको रहेछ भन्ने बुझ्छौँ। यो 15 छ नि त, यहाँ पनि 15 छ, तर होइन, बिगिनिङ अफ 2015 भनेको के हो त? इन्डिङ अफ 2014 हो भनेपछि यहाँतिर स्प्लिट भएको छ भन्ने बुझ्नु पर्यो। हजुरको नेटमा प्रब्लम त्यस्तो मलाई त अलिक एकचोटि चाहिँ भएको थियो होइन, त्यही पनि रेकर्डेड चाहिँ एकदम राम्रोसँग भइरहेको छ। त्यस्तो केही अड्केको छ भने चाहिँ रेकर्डिङ पनि हेर्नु होला होइन। मैले त्यही कुरा चाहिँ अलिक डिटेलली भनिरहेको पनि छु। केही प्रब्लम छ भनेपछि रेकर्डिङ पनि हेर्नु होला है त। सकेसम्म चाहिँ मैले चाहिँ यो एउटै कुरा चाहिँ रिपिट गरिरहेको छु है त। ओके, अलिअलि चाहिँ हुनसक्छ। प्राइस वेटेड इन्डेक्स यहाँ बिगिनिङ अफ 2015 भनेको, बिगिनिङ अफ 2015 भनेपछि के बुझ्छौँ हामीले भन्दाखेरि 2015मा चाहिँ स्प्लिट भएको रहेछ भन्ने हाम्रो माइन्डमा पर्छ भनेर चाहिँ यसरी चाहिँ क्वेसनले झुकाउनलाई हामीलाई दिएको हो। It is beginning of 2015 भनेको के हो? इन्डिङ अफ 2014 हो। किनभने चाहिँ बिगिनिङ अफ 2015 भनेको कति हो? जनवरी 1, 2015। यो धेरै नजिक छ नि, एक दिनको ग्याप मात्रै छ भनेपछि यो इन्डिङ हो भनेपछि यतै नै के भएको छ त? स्प्लिट भएको छ भन्ने बुझ्नुपर्छ हामीहरूले। र त्यो कुराको जस्टिफाई केले पनि गर्छ त? हामीहरूको यहाँ नम्बरले पनि गरिरहेको छ। भनिसकेपछि 2014तिर के भएको रहेछ त? हामीहरूको 14मा के भएको रहेछ त? 14को इन्डिङमा के भएको रहेछ त? हाम्रो स्टक स्प्लिट भएको रहेछ। त्यसैले हामीले के गर्यौँ त? दुइटैको प्राइस राख्यौँ र यसलाई नै हामीले के मान्यौँ त? ओल्ड प्राइस मान्यौँ। अब यदि साँच्चैको यो स्प्लिट चाहिँ बिगिनिङ अफ 2015 नभनेर चाहिँ इन्डिङ अफ 2015 भनेको भए कहाँ गर्थ्यौँ त? यहाँ स्प्लिट गर्थ्यौँ हामीहरूले। तर यसरी नम्बर दिन्थेन होला, यहाँ 4 4 नै हुन्थ्यो होला है। यो कुराले पनि जस्टिफाई गर्छ। अर्को क्वेसनले चाहिँ त्यो कुरा कभर गर्ने भएकोले गर्दाखेरि चाहिँ यो क्वेसन गराउनु आएको मैले। र प्राइस वेटेड इन्डेक्स 1 बराबर समिसन प्राइस बाई, अब किनभने चाहिँ 14मै स्प्लिट भएर आइसकेको छ, एट the end of 2015मा चाहिँ आउँदासम्म चाहिँ हाम्रो रिभाइज डिभाइजर लिनुपर्ने हुन्छ। अब रिभाइज डिभाइजरको पनि हामीलाई चाहिँ फर्मुला याद गर्नु पर्यो। रिभाइज डिभाइजर बराबर जहिले पनि के हुन्छ हामीहरूको? Previous divider into new price of the securities. कस्तो खालको न्यू प्राइस भनेको त? स्टक स्प्लिट भइसकेपछिको चाहिँ सम अफ the के हो भन्दाखेरि चाहिँ प्राइस अफ the securities हो। अर्थात् स्प्लिट भइसकेपछि प्राइसको सम कति हुन्छ भन्ने कुराको जानकारी चाहिँ हामीहरूले summation new price of the securities जनाउँछ भनेपछि ओल्ड प्राइस भनेको चाहिँ हामीहरूको प्रिभियस प्राइस कति थियो त्यो कुरा जनाउँछ। र 3 र 1400 चाहिँ हाम्रो क्वेसनले दिएकै छ, अथवा क्वेसन नम्बर एमा हामीहरूले सल्भ पनि गरिसक्यौँ। र यसलाई स्प्लिट गरेर हेरौँ, त्यही पुरानो डेटालाई नै के गरौँ, स्प्लिट गरेर हेरौँ त। यो डेटा र यो डेटामा केही पनि फरक छैन। यो पनि यो 400 को 400 हो, यो 800 को स्प्लिट गरेको मात्रै हो हामीहरूले, किनभने स्प्लिट भइसकेको छ। यो 14 स्प्लिट नगरेको भए त 1400 नै आउँथ्यो होइन, र हाम्रो एन्सर 3 नै हुन्थ्यो। तर यहाँ स्प्लिट भइसकेपछि चाहिँ 1000 आउँछ र 2.1429 आउँछ। स्प्लिट भइसकेपछि चाहिँ अब हामीले एन्सर निकाल्दाखेरि चाहिँ कति आयो? 555.32 आयो। यो चाहिँ गर्न सक्ने हुनुपर्छ तपाईँहरूले, यति चाहिँ गर्न सक्ने हुनुपर्छ है त स्प्लिटको केसमा रिभाइज डिभाइजरको। अब यसको लागि के चाहिन्छ हामीहरूलाई चाहिँ? प्र्याक्टिस चाहिन्छ। प्र्याक्टिस गर्नुहोस्। यो क्वेसन चाहिँ एकचोटि मात्रै सोधेको भए पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ योपालि तपाईँहरूलाई चाहिँ यो क्वेसन दिन सक्छ। योभन्दा अरू क्वेसन दियो भने तपाईँले त एकैछिनमा गरिहाल्नुहुन्छ। अब तपाईँहरूलाई चाहिँ एउटा क्वेसन 10 मार्क्सको क्वेसन सल्भ गर्नलाई कम्तीमा पनि 20-22 मिनटको तपाईँलाई समय हुन्छ भने चाहिँ तपाईँले 10 मिनट म्याक्सिमम् 10 मिनटमा गर्न सक्नुहुन्छ एउटा क्वेसन है। तर रिभाइज डिभाइजरको क्वेसन आयो भनेपछि तपाईँले 20 मिनट जति लाग्छ तपाईँलाई गर्नलाई चाहिँ। अब प्र्याक्टिस गर्नुभएको छ भने 10 मिनटमा पनि सक्नुहुन्छ। अब यही क्वेसनमा फेरि म लिन्छु। यही क्वेसनमा चाहिँ यो क्वेसन मैले फेरि लिएँ। यही क्वेसनमा चाहिँ अब हामीहरूले के निकाल्नुपर्ने छ? भ्यालु वेटेड इन्डेक्स पनि निकाल्नुपर्ने छ। अब भ्यालु वेटेड इन्डेक्सतिर जाउँ है त हामीहरू, भ्यालु वेटेड इन्डेक्सतिर। अब भ्यालु वेटेड इन्डेक्समा हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ के लिनुपर्छ त? स्टक एक्स, why र जेड छ। के लिनुपर्छ भनेको थिएँ? प्राइस लिएँ मैले, प्राइस लिएँ, नम्बर लिएँ र भ्यालु आउँछ यसबाट। हामीलाई थाहा छ नि है, प्राइस कति छ? 200 छ, 800 छ, 400 छ। यो कति छ? 100। मिलियनमा छ है त, सबै एन्सर हाम्रो मिलियनमा आउँछ भन्ने बुझ्नु होला। 2 छ, 25 छ। हेर्नुहोस् है, हामीले के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ भ्यालु भनेको जहिले पनि के हुन्छ? भ्यालु भनेको जहिले पनि के हुन्छ त हामीहरूको? भ्यालु भनेको के हुन्छ? P0 into N0 गरेँ मैले, P0 into N0 गर्छु। यो कति आउँछ हामीहरूको? 20,000 आयो। यो कति आयो? 1600 आयो। यो कति आउँछ? 10,000 आयो। यसलाई सम गर्नुहोस्, 20 30 30 31 31,600 आयो, आयो नि। त्यस्तै गरेर अब फेरि प्राइस कति आयो? P1 आयो। कति छ? 320, 450, 420। त्यस्तै गरेर नम्बर अफ सेयर N1 कति छ? 100, 4 25। कति आउँछ? P1 into N1, P1 into N1 कति आउँछ?
यो कति आउँछ? 32,000 आउँछ। 45 90, 90 दुन 160, 180 सरी, यति आउँछ। यो कति आउँछ? 420, 10,500 आउँछ। यसलाई जोड्नुहोस्, कति आउँछ जोड्नुहोस् त। 32,000 1800 प्लस 10,500 भने 44,300, 44,300 आउँछ है त। यसरी चाहिँ हामीहरूले चाहिँ सल्भ गर्न सक्छौँ। सल्भ गर्दा कति आयो त? 31,600 र 44,300, यो केमा? मिलियनमा आउँछ। ल, अब भ्यालु वेटेड इन्डेक्स स्टार्टिङको लागि जहिले पनि के हुन्छ? भ्यालु वेटेड इन्डेक्स 0 बराबर जहिले पनि के हुन्छ? बेस इन्डेक्स हुन्छ। बेस इन्डेक्स भनेको जहिले पनि कति लिनुपर्छ भनेको छौँ हामीले? 100 लिनुपर्छ। यो कुरा अनि के गर्नुपर्छ त? हामीले एज्युम्ड गर्नुपर्छ। क्वेसनले दिएको छ भने गिभन भनेर लेख्नुपर्छ जहिले पनि है त, जहिले पनि। यति गर्नुभयो भने चाहिँ पुग्छ। अब market value of the base period मात्रै गरेर त भएन, यो सँगसँगै हामीहरूले के निकाल्नुपर्छ? Market value of the के गर्नुपर्छ हामीहरूको? रिसेन्ट पिरियड भनेको भ्यालु वेटेड इन्डेक्स 1 भनेको market value of recent period. हाम्रो लागि रिसेन्ट पिरियड कति छ? 2015 divided by market value of base period 2014 into 100 है त। यो एउटै तरिका सिकाएको छु मैले तपाईँहरूलाई। अब यो भ्यालु पुट गरिदिनुहोस्, भ्यालु पुट गरिदिनुहोस्। कति छ? कति छ? 44,300, 31,600। 44,000 कति थियो? 300 र 31,600 इन्टु 100 गर्नुहोस्, कति आउँछ? 44,300 divided by 31,600 into 100, 140.189 आउँछ। 19 गरिदिन्छु है त, 140.90 आउँछ। हेर्नुहोस् है, 90 आउँछ, 140.90 आउँछ। ओके, क्वेसनले अब हामीहरूलाई यति त भ्यालु वेटेड इन्डेक्स यति त हो नि होइन। क्वेसनले हामीलाई compute the value price weighted index and value weighted index for two period भनेर सोध्छ। टु पिरियड भनेर सोधिसकेपछि हामीले त प्राइस वेटेड इन्डेक्सको पनि निकाल्यौँ, अब भ्यालु वेटेड इन्डेक्सको पनि निकाल्यौँ। र बीमा के सोध्छ हामीहरूलाई भन्दाखेरि compute the percentage change in the value weighted index in the year 2015 as compare to 14 भनेर पनि सोध्छ। पर्सेन्टेज चेन्ज निकाल्नुहोस् भनेर सोध्छ। अब पर्सेन्टेज चेन्ज चाहियो हामीहरूलाई, पर्सेन्टेज चेन्ज चाहियो। पर्सेन्टेज चेन्जको हाम्रो जेनरल फर्मुला के हो? New minus old by old हो। अब percentage change in price weighted index बराबर कति हुन्छ? PWI 1 minus PWI 0 divided by PWI 0। हेर्नुहोस् है, PWI 1 कति छ हामीहरूको? यहाँ हामीले कति निकालेका छौँ? PWI 0 कति छ? 466.67 र PWI 1 कति छ? 555.32। यो भ्यालु राख्नुहोस्, 555.32 minus 666.67 divided by sorry 466.67। Answer निकाल्नुहोस्। यो त सजिलै छ होइन, यो त के गाह्रो छ र? छैन। के गाह्रो छ? 466 point सबै 66.67 into 100 18.99 आउँछ। यसलाई 19% गरिदिन्छु, किन 18.99 गरिराख्नु, 19% गरिदिनु। अर्को कुरा एउटै कलर भयो, अर्को कलर गर्छु है त। Percentage change in value weighted index. अब हेर्नुहोस्, value weighted index 1 minus value weighted index 0 divided by value weighted index 0। अब के 1 र 0 लेख्नुपर्छ भन्ने जरुरी छ? छैन। भ्यालु वेटेड इन्डेक्स 2015 लेख्नु भएको छ भने चाहिँ 2015 लेख्नुहोस्। भ्यालु वेटेड इन्डेक्स 1 लेख्नु भएको छ भने 1 0 पनि गर्न सक्नुहुन्छ। तपाईँको नोटेसन जसरी छ त्यसरी गर्नु होला। उहाँ चाहिँ फेरि गर्दाखेरि चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ भ्यालु वेटेड इन्डेक्स 2015 2014 भनेर गर्ने, अनि यता आएर चाहिँ भ्यालु वेटेड इन्डेक्स 1 र 2 गर्नुभयो भने फेरि मिस्टेक हुन्छ है त। कहाँ चिटिङ गरे हो क्या भन्ने हुन्छ होइन। कसरी 1 2 उतातिर 2015 16 लेखिरहेको छ, यतातिर 1 2 कसरी आयो, यसलाई आउँदैन रहेछ, चोरे रहेछ भन्ने हुन्छ। चोर्ने काम चाहिँ गर्नु भएन। भ्यालु वेटेड इन्डेक्स कति छ त हामीहरूको? 100 minus 100 divided by 100 40.90। ल, यसरी चाहिँ हामीहरूले प्राइस वेटेड इन्डेक्स र भ्यालु वेटेड इन्डेक्सको पर्सेन्टेज चेन्ज पनि हामीहरूले निकाल्न सक्छौँ, पर्सेन्टेज चेन्ज पनि निकाल्न सक्छौँ। र यो सँगसँगै हामीहरूलाई चाहिँ अब फेरि हिजो सोधेकै क्वेसन, मैले बारम्बार भन्दै थाकिसकेको क्वेसन, फेरि यसमा किन चेन्ज आयो भनेर सोध्छ, why they are different explain भनेर सोध्छ। अब भन्नुपर्छ र मैले यो कि भन्नु पर्दैन? प्राइस वेटेड इन्डेक्समा हामीहरूले प्राइसलाई फोकस गर्छौँ। प्राइस के छ? मार्केट सेन्सिटिभ छ। जसको प्राइस हाई छ त्यसले नै के गर्छ? मार्केटलाई के गर्छ? इन्फ्लुएन्स गर्छ। प्राइस मुभमेन्ट, मार्केट मुभमेन्टमा चाहिँ के चेन्जेसहरू ल्याउन सक्छ। भनेपछि भ्यालु वेटेड इन्डेक्समा चाहिँ जसको मार्केट क्यापिटलाइजेसन बढी छ त्यस्ता खालका स्टकहरूले के गर्छ? मार्केट मुभमेन्ट एकदमै फास्ट गर्छ। र त्यस्तो खालको स्टकको चाहिँ के हुन्छ त? त्यस्तो खालको स्टकले चाहिँ के गर्छ? बिग कम्पनीहरूले के गर्छ? मार्केट मुभमेन्टमा चाहिँ हेल्प गर्छ। अब यो केसको कुरा गर्दाखेरि के छ भन्दाखेरि चाहिँ, यो केसको कुरा गर्दाखेरि के छ भन्नुहोस् त? यो केसको कुरा गर्दाखेरि पनि त्यही देखिन्छ। 800 वाला स्टक हेर्नुहोस् त, 800 वाला स्टकको इन्फ्लुएन्स चाहिँ बढी छ कम्पेरिटिभ टु why भन्ने स्टकको के छ?
कम्पेरेटिभ मुभमेन्ट चाहिँ के छ, स्टक एक्स भन्दा के छ बढी छ। यसरी लेख्नु पर्दैन, जेनरल तपाईँले चाहिँ ल्याङ्ग्वेजमा एक मार्क्सको लागि सोध्ने हो, त्यसैले जेनरल कुरा लेखे हुन्छ। यहाँ मैले लेखाइदिएको छु, याद गर्नु होला, त्यही कुरा सबैतिर सकाइदिनुहोस्, भइहाल्छ है त। त्यहाँ टाउको दुखाउनु पर्दैन यहाँनिर। तर टाउको दुखाउनु पर्ने ठाउँ पनि रहेछ, रिभाइज डिभाइजर आयो भने चाहिँ छ। यो त सर अस्ति पनि गरेको हो यो क्वेसन त हामीहरूले फेरि किन गऱ्यौँ, किन गऱ्यौँ थाहा छ तपाईँलाई? किन भनेपछि एउटा यस्तो क्वेसन लुकेको छ, त्यो क्वेसन हामीहरूले गर्न जरुरी छ, अहिलेसम्म एक्जाममा सोधेको छैन, सोधियो भने त खत्तम हुन्छ फेरि। ल हो, त्यो क्वेसन गराउनको लागि मात्रै मैले तपाईँहरूलाई चाहिँ यो क्वेसन फेरि गराएको हो। यो 2078 मा सोधेको क्वेसन नै हो, एन्सरहरू पनि सबै सेम सेम आउँछ। 2078 मा सोधेको क्वेसन हो, फेरि गराएँ मैले त्यही क्वेसन तपाईँलाई फेरि गराएँ। अब म जान्छु क्वेसन नम्बर 7 तिर जान्छु, क्वेसन नम्बर 7 तिर जान्छु, क्वेसन नम्बर 7 तिर जान्छु। हेर्नुहोस् क्वेसन नम्बर 7 मा के भनिरहेको छ, क्वेसन नम्बर 7 मा के भनिरहेको छ त्यो हेर्ने कोसिस गरौँ। हुन त क्वेसनले धेरै कुरा भन्छ, तर क्वेसन हेर्ने कोसिस मात्रै गरौँ र यति मात्रै गरौँ। ल यति मात्रै गरौँ है त, यति मैले सारेँ है त, यति मैले सारेँ, तपाईँलाई बुझाउन खोज्छु म। ल अब प्राइस मार्केट इन्डेक्समा चाहिँ तपाईँहरूलाई सिकाउने उद्देश्य भनेको त मेरो के हो भन्दाखेरि चाहिँ प्राइस वेटेड इन्डेक्स नै हो। अब यो क्वेसनमा चाहिँ के गर्यो, अब यसमा चाहिँ अलिकति गाह्रो हुन्छ हामीहरूलाई। किन गाह्रो हुन्छ? अघि क्वेसनमा के थियो, प्राइस थियो, नम्बर अफ सेयर थियो, प्राइस थियो, नम्बर अफ सेयर थियो भन्दाखेरि चाहिँ मैले के भनेको छु, प्राइस चेन्ज हुन सक्छ तर के अरे नम्बर अफ सेयर त चेन्ज हुँदैन भनेर थिएँ। नम्बर अफ सेयर चेन्ज हुने बित्तिकै ए यहाँ त के रहेछ, स्टक स्प्लिट भएको रहेछ भनेर थाहा पाउँथ्यौँ हामीहरूले। अब यो क्वेसनमा के गरेको छ हेर्नुहोस् त, कस्तो बाटो तरिकाले एन्सर क्वेसन बनाएको छ। प्राइस हामीहरूलाई एउटा प्राइस दियो, दुईटा प्राइस दियो, ठिक छ, तर सेयर त एउटा मात्रै दियो, अब थाहै पाइन्न नि होइन। दुईटा प्राइस दियो, सेयरको सङ्ख्या दियो, प्राइस दियो, सेयरको सङ्ख्या, प्राइस त के हुनसक्छ, फ्लक्चुएट होला भएको होला भनेर हामीले एज्युम गर्न सक्छौँ, तर सेयरको सङ्ख्या हेरेर ठ्याक्कै थाहा हुन्थ्यो। यहाँ त्यस्तो गरेन, दुइटैको लागि के दियो, एउटै सेयर दियो भनेपछि अब हामीलाई गाह्रो भयो। र एउटा गाह्रो त्यहाँ बनायो हामीहरूलाई, सेयरको प्राइस दिइसकेपछि सेयर दिने, फेरि प्राइस दिइसकेपछि नम्बर अफ सेयर दिएको भए हामीलाई गाह्रो हुन्थेन, कहाँ स्प्लिट भएको रहेछ भने ठ्याक्कै थाहा हुन्थ्यो। त्यसो गरेन, के गर्यो, एउटै दियो, दुइटैको लागि कमन दियो, आफैले थाहा पाउनुपर्छ अब कहाँनिर भयो भन्ने कुरा। प्राइस त के भइरहेको छ, प्राइस भन्ने कुरा त फ्लक्चुएट भइरहन्छ भनेपछि अब हामीलाई गाह्रो बनायो, लिटरली गाह्रो बनायो क्वेसनमा है त। क्वेसन नम्बर 7 मा हामीले लिटरली के गरिरहेको छ, क्वेसन हेरेर थाहा पाउने सिचुएसन छैन। जसरी 2078 मा अथवा अघि भर्खर गरेको क्वेसनमा चाहिँ जसरी चाहिँ हामीहरूले चाहिँ नम्बर अफ सेयर हेरेर चाहिँ हामीले एन्सर निकाल्न सक्थ्यौँ, त्यो सिचुएसन यहाँ रहेन। अब हामीहरूले आफैले आफ्नो लजिक युज गर्नुपर्ने हुन्छ। र अर्को गाह्रो कहाँनिर बनायो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, December 31 2014 अनि जनवरी 1 2015। अघि त हामीले के मानिरहेको थियौँ, December 31 होला अथवा जनवरी 1 होला, एउटै एउटै मान्थ्यौँ, किनभने एक वर्षपछिको ग्याप के थियो, एक वर्षपछिको थियो, कतातिरबाट सोधेको भने थाहा हुन्थ्यो होइन। तर यो क्वेसन त एकै दिनको मात्रै फरक छ भनिसकेपछि यो क्वेसनले हामीलाई लिटरली गाह्रो बनाएर सोधेको छ र यसलाई हामीले सल्भ गर्न जाँदैछौँ। यसलाई हामीले के गर्न जाँदैछौँ त, सल्भ गर्न जाँदैछौँ। र सल्भ गर्ने क्रममा हामीहरूले फेरि मैले भनिसकेँ प्राइस वेटेड इन्डेक्सबाटै जान्छौँ हामीहरूले चाहिँ। क्वेसन एकचोटि सर हेरौँ, क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ चारवटा स्टक रहेछ, एउटा स्टक, दुईवटा स्टक, तिनवटा स्टक, चारवटा स्टक छ। Calculate the price weighted index for the four stock on December 31 2014. 31 2014 को लागि हामीलाई केही पनि गाह्रो छैन। प्राइस दिएको छ, यसलाई मैले P0 मान्छु है त, यसलाई P0 मान्छु, यसलाई P1 मान्न पाउँछु नि, एक दिनको ग्याप भए पनि मैले P0 P1 मान्छु मैले। यहाँ के छ हामीहरूको स्टक छ, स्टक छ है त। स्टक के छ, 1 2 3 र 4 छ स्टक। कति छ स्टकको, 300, 200, 500 र 900 छ। यसलाई अलिकति माथि टार्नु। ओके, यो सम गर्नुहोस्, कति आउँछ, 910 15 कति आउँछ, कति आउँछ, 3 5 10 10 19, बोलाउन हो केटाकेटी हो, 19 आउँछ। र नम्बर अफ सेयर कति छ हामीहरूको, 1 2 3 4 भनेपछि प्राइस वेटेड इन्डेक्स 0 बराबर के हुन्छ, समिसन प्राइस बाई डिभाइजर। कति छ, 1900 डिभाइड बाई 4 गर्दा कति आउँछ हामीहरूको, कति आउँछ, कति आउँछ, फास्ट त भयो, फेरि फास्ट भयो क्या म, 1900 डिभाइड बाई 4 475 आउँछ है त, 475 आउँछ।
475.
कति सजिलो छ हेर्नुहोस् त, यति सजिलो त हिसाब छ हामीहरूको। ल अब क्वेसनले के भन्छ भन्दाखेरि what will be the value of divisor if stock 4, यो 4 भन्ने स्टक चाहिँ के भन्छ त, split 543 543 on January 1 2015। अघिको क्वेसनमा पनि के भनेको थियो, जनवरी 1 नै भनेको थियो, तर हामीहरूले ब्याक डेटमा लगेर सकाइदियौँ होइन, किनभने एक वर्षको ग्याप थियो। तर यहाँ एक वर्षको ग्याप पनि छैन र एकै दिनको कुरा छ। 31 पछि त जनवरी 31 डिसेम्बर पछि त जनवरी 1 नै आउँछ भनेपछि यो स्प्लिट कता भएको छ, यता भएको छ कि यता भएको होला स्प्लिट? तपाईँहरूले भन्नुहोस् ल मलाई। स्प्लिट कता भयो हामीहरूको? डिसेम्बर 31मा भयो कि जनवरी 1मा भयो? स्प्लिट कता भयो? कता भएको छ स्प्लिट? स्प्लिट कता भएको छ?
जनवरीमा।
जनवरीमा भएको छ नि। स्प्लिट कहाँ भएको छ हामीहरूको? जनवरीमा भएको छ। के स्प्लिट कहाँ भएको छ हामीहरूको? जनवरीमा भएको छ। तर अघि क्वेसनमा अघि सल्भ गर्दाखेरि त अघि पनि जनवरी 1मै स्प्लिट भएको थियो। अघि पनि के भएको थियो हेर्नुहोस् त, बिगिनिङ अफ, योभन्दा अगाडि क्वेसनमा गएँ है एकैछिनमा तपाईँलाई बुझाउनुलाई, कम्पेरिटिभ एनालाइसिस गर्नुको लागि। यो पनि beginning of January, beginning of 2015 भनेको के हो? जनवरी 1 होइन र? यो भनेको पनि फर्स्ट ज्यान होइन र? हो। बिगिनिङ अफ 2015 भनेको कति हो? जनवरी 1 2015 हो नि त।
हो सर, हो।
तर हामीहरूले के गर्यौँ भन्दाखेरि चाहिँ यसलाई के मान्यौँ त? बिगिनिङ मानेनौँ, यो क्वेसनले झुकाउनलाई दिएको हो। यो भनेको चाहिँ इन्डिङ अफ 2014 भन्यौँ। किन भन्यौँ थाहा छ? किन हेर्नुहोस् त, यहाँ ग्याप हेर्नुहोस् त, एक वर्षको ग्याप छ। यो एक दिन मात्र यता गएको छ, एक दिन +1 छ, यतातिर कति छ त? -364 डेज छ। यो कतातिर झुक्छ? यतातिर झुक्छ भनेपछि र एउटा कुरा त्यसले सपोर्ट गर्छ, अर्को कुरा केले सपोर्ट गर्छ हामीहरूको? यहाँ 2 छ, यहाँ 4 छ भनेपछि यहाँबाट यहाँ चाहिँ हाम्रो 2 छ, यहाँ चाहिँ 4 छ भनेपछि यहाँ स्प्लिट भइसकेको, यहाँ स्प्लिट भएर गएको रहेछ नि त। अर्को वर्ष जाँदाखेरि त 4 भइसकेको छ नि, स्प्लिट भएर गएको रहेछ भन्ने कुरा हो। यहाँ स्प्लिट भएको होइन कि स्प्लिट भएर गएको रहेछ भन्ने कुरा चाहिँ जस्टिफाई गर्छ क्वेसनले। र अर्को कुरा भनेको चाहिँ प्राइसले चाहिँ धेरै, प्राइसलाई चाहिँ हामी त्यति धेरै फ्याक्टर त मान्दैनौँ, तर यहाँ हेर्नुहोस् त 800 छ, यहाँ 400को 400भन्दा अलिकति बढी छ भनेपछि सबै कुराले के जस्टिफाई गर्छ भन्दाखेरि चाहिँ यो बिगिनिङ अफ 2025 भने पनि यो हामीहरूले 2014को प्रिभियस टाइम पिरियडमा चाहिँ हामीले राखेर सल्भ गर्छौँ यस्ता कुराहरूलाई। तर अब यो क्वेसनमा चाहिँ के छ, एक दिनको मात्रै ग्याप छ, यो र एक दिनको मात्रै ग्याप छ। र क्वेसनले हामीलाई जनवरी 1 भनेको छ भनेपछि चाहिँ ठ्याक्कै जुन दिनमा क्वेसन राखेको छ त्यही दिनमा छ भनेपछि अब यो के भएको छ त हामीहरूको, यो के भएको छ हामीहरूको भन्नुहोस् त, यो भएको छ हामीहरूको चाहिँ अब यसमा आएर मात्र के भएको छ त, स्प्लिट भएको छ भन्ने। अब आएर चाहिँ स्प्लिट भएको छ, अब आएर चाहिँ स्प्लिट भएको छ। यसको अर्थ के हो त? यसको अर्थ हो 300 रुपियाँ पर्ने सेयरको 300, 200 रुपियाँ पर्ने सेयरको मूल्य 220, 500 पर्नेको मूल्य बढेर 640 र 900 रुपियाँ पर्ने सेयरको मूल्य घटेर 650 भएको छ भन्ने बुझ्नुपर्छ है त। अब प्राइस वेटेड इन्डेक्स 1 निकाल्नको लागि म के गर्छु, समिसन प्राइस बाई डिभाइजर गर्छु, प्राइस बाई डिभाइजर गर्छु। र प्राइस कति छ हामीहरूको, प्राइस कति छ जोड्नुहोस् त, यो जोड्नुहोस् न कति आउँछ प्राइस। अब
1710।
एकैछिन है, एकैछिन। अब यहाँ हेर्नुहोस् है, 2015मा के भइरहेको छ, स्प्लिट पनि त भइरहेको छ, के पनि भइरहेको छ, स्प्लिट, SPLIT पनि स्प्लिट पनि भइरहेको छ है त। जहाँ स्प्लिट हुन्छ त्यहाँ दुईटा रेट आउँछ, जहाँ स्प्लिट भएको छ, जुन ठाउँमा स्प्लिट भएको छ त्यहाँ हामीहरूलाई भ्यालु दुईटा आउँछ, 300 को 300, 220 को 220, 500 को 540 को 540 र 650 को कसरी हुन्छ भनेको छौँ हामीहरूले 543। र स्प्लिट भएपछि प्राइस के हुन्छ, घट्छ भनेपछि के गर्ने, कतिले मल्टिप्लाई गर्ने, सानो बाई ठुलोले मल्टिप्लाई गर्ने, जहिले पनि भनेको छु, इन्टु 3/5 गर्दा कति आउँछ यो निकाल्नुहोस् त, 650 इन्टु 3/5 कति आउँछ, 390।
सर त्यो के भएको रे?
यो भनेको कति यहाँनिर है त, 390। ल दुईटा प्राइस निकाल्नुहोस्, यो जोडेर निकाल्नुहोस्, यो जोडेर निकाल्नुहोस्, कति कति आउँछ। ठ्याक्कै यसरी के, यसरी के, ठ्याक्कै कसरी त, जहाँ स्प्लिट भएको थियो त्यहाँ 200 को 200, 800 को 400, 400 को 400 गरेको थियो नि, ठ्याक्कै त्यही गरेर जहाँ स्प्लिट हुन्छ त्यहाँ दुईटा रेट आउँछ, दुईटा प्राइस आउँछ हामीहरूको, 300 को 300, 220 को 220, 540 को 540, 650 को कति 390। यो दुईटा रेट निकाल्नुहोस्।
सर सर यो फेरि बुझाइदिनु न, यो स्प्लिटवाला चाहिँ के कसरी त्यो फोरमा चाहिँ भयो त्यो त?
हजुर भन्नु न, क्वेसनले भनेको छ यहाँ हेर्नुहोस् त, what will be the value of the divisor, what will be the value of divisor if stock 4 split 5 4 3 5 4 3 on January 1st 2015। क्वेसनले भनेको छ।
4 splits 5 4 3 भने चाहिँ के हो त?
क्वेसन
5 4 3 चाहिँ के त?
5 4 3 भनेको, 5 4 3 भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको तिनवटा सेयर, तपाईँसँग तिनवटा सेयर छ नि, तिनवटा सेयर, एउटा सेयर, दुईटा सेयर, तिनवटा सेयर, अब तपाईँको स्प्लिट भएर ब्रेक भएर कतिवटा भयो त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भयो। तपाईँको सेयर कति भयो त, तपाईँसँग तिनवटा सेयर थियो भनेपछि अब कतिवटा हुने भयो त, यो पाँचवटा हुने भयो। यसलाई भन्छौँ स्प्लिट भन्छौँ, स्टक स्प्लिट। र स्टक स्प्लिट हुँदाखेरि चाहिँ के हुन्छ त, सङ्ख्या के हुन्छ, नम्बर के हुन्छ, बढ्छ, प्राइस के हुन्छ, घट्छ। कसरी घट्छ, यो दिएको बेसिसमा घट्छ। 5 4 3 नम्बर बढ्छ भने के गर्ने भनेको थियो, बिग बाई स्मल, बिग भनेको 5 बाई स्मलले मल्टिप्लाई गर्ने, घट्छ भनेपछि के भनेको थियौँ, घट्छ भनेपछि सानो बाई ठुलोले मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्ने नम्बरलाई 5/3, बढ्छ भनेपछि 5/3, घट्छ भनेपछि 3/5, भनेपछि कति आउँछ त, 390 आउँछ।
अघि गरे जस्तै ठ्याक्कै 6मा गरे जस्तै यसमा पनि गर्ने, जहाँ स्प्लिट हुन्छ त्यहाँ दुईटा प्राइस निकाल्ने। स्प्लिट हुनुभन्दा अगाडिको प्राइस 300 plus 220 plus 540 plus 650, split भइसकेपछि प्राइस 300 plus 220 plus 540 plus 390। 390 कसरी आयो? यो 650लाई चाहिँ 3/5 ले मल्टिप्लाई गरेको, किनभने सङ्ख्या त बढ्यो नि त, सङ्ख्या बढ्न बित्तिकै के हुन्छ, प्राइस घट्छ र एग्रिगेटमा चाहिँ हाम्रो भ्यालु चाहिँ सेम नै आउँछ। दुईटा प्राइस आयो। यो केमा युज गर्छौँ हामीहरूले? रिभाइज डिभाइजर निकाल्दाखेरि युज गर्छौँ। फर्मुला के छ हामीहरूको रिभाइज डिभाइजरको? Previous divisor into summation new price of the securities. New price भनेको कुन न्यू प्राइस? न्यू प्राइस भनेको स्प्लिट भइसकेपछिको प्राइसको new price divided by old price भनेर पढेको होइन त, हो कि होइन? हो, त्यो भ्यालु निकाल्नको लागि चाहिँ हामीहरूले रिभाइज डिभाइजर निकाल्नको लागि चाहिँ हामीहरूले चाहिँ युज गर्छौँ। ल अहिले फेरि अहिले फेरि हामीहरू डिस्कसन गरौँला है त, एकैछिनमा डिस्कसन गरौँला, मलाई अलि लेख्न पनि दिनुहोस् है त अलिअलि। ल, price weighted index 1, price weighted index 1 को फर्मुला के छ त हामीहरूको? प्राइस वेटेड इन्डेक्स 1 को फर्मुला छ summation price divided by divisor होइन, रिभाइज डिभाइजर। के त? Revise divisor, revise divisor. अब डिभाइजर प्रेजेन्ट टाइममा भएको छ कि पास्ट टाइममा भएको छ भन्ने कुराले पनि म्याटर गर्छ। प्रेजेन्ट टाइममा भएको छ भने चाहिँ प्रेजेन्ट टाइममै हामीले ब्रेक गर्छौँ, पास्ट टाइममा भएको छ भने पास्ट टाइममै ब्रेक गर्छौँ है त। ल, तर यो निकाल्नुभन्दा अगाडि चाहिँ हामीलाई के चाहिन्छ त? रिभाइज डिभाइजर चाहिन्छ। र रिभाइज डिभाइजरको लागि चाहिँ एउटा फर्मुला मैले त्योभन्दा अगाडि मलाई यो जोडेर भन्नुहोस् त, कति कति आएको छ, यता कति आउँछ यता कति आउँछ भनिदिनुहोस् त, यो जोडेर भनिदिनुहोस् त कति आउँछ, कति आउँछ यो 300 प्लस 220 प्लस
650 जोड्दाखेरि 1710 आउँछ।
कति आउँछ यो?
अनि 390 जोड्दाखेरि
आउँछ हामीहरूको 1740 आउँछ। 650 प्लस 540 प्लस 2, यही कुराको चाहिँ स्प्लिट भइसकेपछि कति के हुन्छ त? 390 प्लस अरू त जस्ताको त्यस्तै हो, 450 प्लस 220 प्लस 300, यो भनेको चाहिँ कति हो त? 1450। यो भनेको कति हो त? 1450। एउटै हो नि, यो र एउटै हो नि, स्प्लिट भएर पो यो भएको, किनभने चाहिँ यहाँ चाहिँ के भन्छ हामीहरूको प्राइस घटे तापनि सेयरको सङ्ख्या त बढ्छ नि, सेयरको सङ्ख्या त बढ्छ नि त, भ्यालु त सेम आउँछ हामीहरू। ल भनिसकेपछि रिभाइज डिभाइजरको फर्मुला के हो? रिभाइज डिभाइजरको फर्मुला के हो? Previous divisor into summation new price. कस्तो न्यू प्राइस? स्प्लिट पछिको न्यू प्राइस। अनि ओल्ड प्राइस भनेको स्प्लिट हुनुभन्दा अगाडिको प्राइस। यो केसँग रिलेटेड छ? स्प्लिटसँग रिलेटेड छ है त। यो केसँग रिलेटेड छ? यो छ रिलेटेड हाम्रो स्प्लिट। यदि तपाईँलाई चाहिँ स्टक स्प्लिटको बारेमा चाहिँ एकदमै डिटेलली बुझ्न मन छ, यो च्याप्टर मैले चाहिँ एउटा चाहिँ मैले बिबिएस थर्ड इयरको चाहिँ कोर्समा चाहिँ एउटा चाहिँ यो स्प्लिटसँग सम्बन्धित एउटा भिडियो बनाएको छु, त्यो म ग्रुपमा राखिदिन्छु, त्यो पनि हेर्नु होला होइन कहिलेकाहीँ चाहिँ। तर त्यसमा त सबै कुरा छ, त्यति चाहिँदैन हामीहरूलाई चाहिँ, मैले भनेको जति मात्रै पढे पनि पुग्छ, किनभने त्यो पार्ट त्यहाँतिर हामी जाँदैनौँ। मैले के भनेको छु स्प्लिटको केसमा के भनेको छु? स्प्लिट भएपछि के हुन्छ? टुक्रिनु भनेको के हुन्छ? नम्बर सङ्ख्या बढ्छ, सङ्ख्या बढ्छ भनेपछि के गर्ने? जतिले सङ्ख्या त्यो बढेको छ, जस्तै 5 4 3 भनेको छ भनेपछि के गर्ने? बिग बाई स्मल गर्ने, बिग बाई स्मल गर्ने। यो केसमा कति छ? 5 र 3 छ भने 5 बाई 3ले मल्टिप्लाई गरिदिनु होला। प्राइस घट्छ भनेको छु, अब स्मल बाई बिग गर्ने, स्मल बाई बिग गर्ने, कति छ यो केसको लागि चाहिँ 3 बाई 5ले मल्टिप्लाई गरिदिनु। सिधो यति मात्रै गरे पुग्छ। तर तपाईँलाई एकदमै डिटेलली बुझ्न मन छ भनेपछि चाहिँ मैले राखिदिएको छु, आज एउटा लिङ्क पनि राखिदिन्छु, त्यो पनि हेर्नु होला, फर जस्ट नलेजको लागि मात्रै है, तर इक्जाममा त आउँदैन, तर नलेजको लागि चाहिँ हुनसक्छ तपाईँहरूलाई। ल अब भ्यालु पुट गरौँ। प्रिभियस डिभाइजर हामीले कति युज गरेका थियौँ? प्रिभियस कति युज गरेका थियौँ? 4 युज गरेका थियौँ नि त, अब 4 हुने भयो। अनि ओल्ड प्राइस कति राख्ने? ओल्ड प्राइस त हामीले अगाडि त कति राखेका थियौँ? यो राखेका थियौँ। यता स्प्लिट भए पो यो राख्ने त, यता स्प्लिट त भएको छैन, अहिले त हाम्रो आफ्नै यही साइडमा स्प्लिट भएको छ भने चाहिँ यताको राख्नु पर्यो।
हजुर।
अब यो दुइटामा ओल्ड को हो त? यता स्प्लिट भएको छ भने यता ओल्ड को न्यू को होला? यो दुइटामा ओल्ड को न्यू को? ओल्ड त यो होला नि 1740, यसै फरक भयो नि त होइन, 1740। न्यू कति होला? न्यू यहाँ 1400।
10 हो सर, 40 होइन।
40 भयो सर।
हजुर हजुर भन्नुहोस् न अलिकति,
1740 भयो।
1710 हो सर।
कति?
10, 40 होइन।
ए सरी 1410 है, my mistake. ल जहाँ स्प्लिट भएको छ त्यहीँको न्यू प्राइस ओल्ड प्राइस लिने हो, जहाँको भएको छ है त। डिभाइडेड बाई इन्टु 4, 3.39 आउँछ। कति आउँछ यो? 3.39 आउँछ, 3.3918 आउँछ है त। ल यति आयो, भ्यालु पुट गरिदिनुहोस्। प्राइस कति छ? अब यहाँ चाहिँ हामीलाई कन्फ्युजन हुनसक्छ, प्राइस कति लिने हामीहरूले? अब यहाँ चाहिँ प्राइस कति लिने होला? जनवरी फर्स्टमा प्राइस कति लिने होला? 1740 लिने कि 1450 लिने? यो पनि एकदमै दुविधाको विषय छ। कुन लिने भन्नुहोस्, मिस्टेक भयो भने भन्नुहोस् न, कुन लिने होला? यो प्राइस लिने कि यो प्राइस लिने? दुईटा छ त हामीसँग, कुन लिने भन्नुहोस् त?
न्युलै मिल्यो होला नि।
कुन?
न्यु।
त्यो न्यू त न्यू कति, भ्यालु कति? दुइटै न्यू हो, 1450, एकदम ठिक।
त्यही 1450।
जहिले पनि लेटेस्ट लिने है त, जहिले पनि के लिने? लेटेस्ट लिने। अघिको क्वेसनमा के थियो? यताको प्रिभियसमा के गरेको थियौँ हामीले? रिभाइज डिभाइजर गरेको हुनाले पो यो भ्यालु लिएका थियौँ, किन नेपाल त केही भएकै थिएन, अगाडि भएको थियो। र यहाँ भएको भने जहिले पनि के लिने? लेटेस्ट लिने। र कति आएको छ हामीहरूको? 3.3918।
3.3918 आएको छ। 3.3918 हो, 3.33918 आउँछ। निकाल्नुहोस् त कति आउँछ, 3.3918 है त, 3.3918 34%।
7.50, 7.5।
अब यो अहिलेसम्म इक्जाममा सोधेको छैन। कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीहरूको त्यो प्याटर्नले गरिरहेको छौँ, फेरि त्यही प्याटर्नले सल्भ गर्नु भने चाहिँ सरले सिकाएको त रङ रहेछ भन्ने हुन्छ नि त। हामीसँग दुईवटा अप्सन छ, यसरी पनि सोध्न सक्छ क्वेसन, त्यसरी पनि सोध्न सक्छ। त्यसरीवाला त आइसक्यो इक्जाममा, यसरीवाला त अहिलेसम्म सोधेकै छैन होइन, त थाहा त पाउनु पऱ्यो नि तपाईँहरूले, हो किन भन्नुहोस् त, तपाईँले थाहा पाउनु पऱ्यो नि। त्यसरी गरेर त रङ भइहाल्छ नि फेरि। 7.50। ल यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ। यो चाहिँ एकदमै क्रुसियल कुरा छ है। यसलाई चाहिँ तपाईँले चाहिँ एकचोटि रिपिट गरेर हेर्नु होला, बुझ्नुहुन्छ तपाईँहरूले। नबुझ्नु भएपछि हामी शनिबार क्लासमा फेरि यही कुरा डिस्कसन गरौँला, किनभने चाहिँ यो एकदम इम्पोर्टेन्ट छ है त, एकदमै क्रुसियल छ यो कुरा चाहिँ। तपाईँहरूले चाहिँ बुझ्नु भएन सर मैले त अलिकति कन्फ्युजन भयो भनेपछि फेरि डिस्कसन गरौँला, यो यही कुरालाई डिस्कसन गरौँला। अरू धेरै कुरा गर्नु पर्दैन, त्यही रिभाइज डिभाइजरवाला पार्ट मात्रै तपाईँहरूलाई चाहिँ गाह्रो लाग्न सक्छ, अरू तपाईँले चाहिँ एकदम इजी तरिकाले गर्न सक्नुहुन्छ। इक्जाम आउने चान्स एकदमै कम छ, तर प्रिपेरेसन चाहिँ गर्नुपर्छ हामीहरूले। ल यहाँसम्म भयो है त। अब म यसमा चाहिँ यति मात्रै सोधेको छैन, यसमा अरू कुराहरू पनि सोधेको छ। जस्तै ए र बीमा त हामीले निकाल्यौँ, calculate the price weighted index of four stock on January 15 ABC हामीले गऱ्यौँ। र डीमा जाउँ अब, calculate the value weighted index. Okay, value weighted index, अब प्राइस वेटेड इन्डेक्स एबिसीमा हामीलाई प्राइस वेटेड इन्डेक्स सोधेको थियो, सेम कुरा ठ्याक्कै हामीहरूलाई चाहिँ भ्यालु वेटेड इन्डेक्समा सोधेको छ। र एउटा कुरा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ मैले के भनेको थिएँ तपाईँहरूलाई चाहिँ एउटा कुरा तपाईँले याद राख्नुपर्ने, क्वेसनले कहिलेकाहीँ हामीहरूलाई केही इन्फर्मेसनहरू दिन्छ, त्यो इन्फर्मेसनको बेसिसमा गर्ने हो, क्वेसनले दिएन भनेपछि चाहिँ एजम्सन गर्ने हो भनेको थिएँ। र यो क्वेसनमा हेर्नुहुन्छ भनेपछि के दिएको छ त हामीहरूलाई केही इम्पोर्टेन्ट कुराहरू दिएको छ। जस्तै के दिएको छ त हामीहरूलाई total market value of the stock on the base day was भनेर दिएको छ, यो दिएको छ। र अर्को के दिएको छ, मल्टिप्लायर is 100 भनेर दिएको छ है। यो दुईटा कुरा चाहिँ तपाईँले के गर्नुपर्छ, याद गर्नुपर्छ। यो कुरा चाहिँ के गर्नुपर्छ, याद गर्नुपर्छ। ल यति कुरा बुझ्ने हो। र अर्को कुरा पनि दिएको छ, इम्पोर्टेन्ट कुरा पनि दिएको छ, त्यो भनेको के हो भन्दाखेरि also assume that the stock 4 split 5 4 5 4 3 on January 1, 2015 र स्प्लिट भएको कुरालाई पनि कन्सिडर गरेर चाहिँ सल्भ गर्नु होला भनेर भन्छ है त। तिन तिनवटा कुरा हामीहरूलाई चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ हामीले कन्सिडर गर्नुपर्ने छ। एउटा बेस इन्डेक्स, बेस हामीहरूको चाहिँ market value of the base rate कति छ, 8 लाख छ। हामीहरूको बेस इन्डेक्स 100 छ। र स्टक स्प्लिटलाई पनि के गर्नुहोस् त तपाईँले स्टक 4को स्टक स्प्लिटलाई पनि के गर्नुहोस् त तपाईँले चाहिँ कन्सिडर गर्नुहोस् भनेर सोधेको छ। कति राम्रो क्वेसन सोधेको छ हेर्नुहोस्, तपाईँलाई धेरै कुरा प्र्याक्टिस हुन्छ यसबाट। सबैभन्दा सुरुमा त जाउँ, हामीहरूको स्टक दिएको छ, यहाँ स्टक दिएको छ, ठिकै छैन, सधैँ यसरी नै गर्नुपर्छ भन्ने जरुरी छैन। म टेबल बनाइदिन्छु, कहाँबाट भन्छ टेबल, यहाँबाट भन्छ होइन। एउटा स्टकको लागि चाहियो एउटा, दुईवटा, तिनवटा, यति लिउँ न, सकेसम्म बढी नै लिउँ न, कति चाहिन्छ भन्ने कुरा एकछिन थाहा हुन्छ। के के छ हामीहरूको, ओके है त। अब यहाँ हामीहरूलाई के के चाहिन्छ त हेरौँ है त। यहाँ हामीहरूलाई स्टक छ, म स्टक राखेर गरिदिन्छु। स्टक छ हामीहरूको, स्टक छ। त्यस्तै गरेर के के दिएको छ, यो एकछिन यो पनि राखौँ, त्यसमा अलिकति गाह्रो भयो, अलिक गाह्रो भयो, यहाँ राखेर गर्छु है त। स्टक दिएको छ, सेयर दिएको छ, अरू अनि पी 2014 दिएको छ, प्राइस 2015 दिएको छ, ए एउटा बढी हुने भयो हामीहरूको, ठिकै छ। P0 into N0, P1 into N1, अथवा यसलाई चाहिँ हामीहरूले P1 मानौँ है त, स्टार्टिङमा P1 मानौँ इन्टु N1 मानौँ, र अर्कोलाई P2 into N2, किन बेस दिएको छ त्यसैले जिरो राख्दाखेरि कन्फ्युजन हुन्छ कि भन्ने हो हामीहरूको, अब त केही पनि होइन। ल स्टक कति दिएको छ, 1 2 3 4, ल 1 2 3 4 दिएको छ। सेयर कति छ, 200, 500, 400 र 600 है त। सेयर दिएको छ। प्राइस कति दिएको छ हेर्नुहोस् त, 300, 200, 500, 500 र 900 दिएको छ। अनि प्राइस 15 कति दिएको छ, 300, 220, 540 र 650 दिएको छ। अब यहाँ 600 हेर्नुहोस् है, सुरुमा यसको लागि गर्छु है त, मैले यसको लागि गर्छु। अब यसको लागि गर्छु, 200 कति छ हामीहरूको, 200 इन्टु कति छ त, 200 इन्टु कति छ हेर्नुहोस् त, 200 इन्टु 300 है त, 200 इन्टु 300 कति आउँछ निकाल्नुहोस् तपाईँहरूको जिम्मामा। 500 इन्टु 200, अर्को कति छ, 400 इन्टु 500 निकाल्नुहोस्, तपाईँहरूको जिम्मामा दिएँ मैले, सबै तपाईँहरूलाई जिम्मा दिइरहेको छु है मैले। 900 जिम्मा लिनु पर्यो सरकार।
गर्दैछ सर, गर्दैछ।
हजुर भन्नु ल, गर्नुभयो।
क्यालकुलेटर थिएन
ह्यान्डराइटिङ त फोहोर छैन नि अहिले, ह्यान्डराइटिङ त फोहोर छैन नि।
छ नि अझै।
हजुर कति आउँछ, 60,000, 1 लाख,
लाख, त्यसपछि आउँछ 2 लाख,
2 लाख आउँछ, 2 लाख
त्यसपछि आउँछ
54 भनेपछि 5,40,000, त्यो त सजिलै थियो। अब यो जोड्नु पनि पर्यो है त, जोडेर कति आउँछ भन्नुहोस् त, यो पनि छ इम्पोर्टेन्ट।
1 लाख, 3 लाख, 3 लाख।
5,40,000 60,000 गर्नु 6 लाख भयो, 7 लाख, 8 लाख, 9 लाख, यति सजिलो छ होइन? 5,40,000 60,000 गर्दा 6 लाख भएन, 7 8 9 भइहाल्यो नि। ल अर्कोमा जाउँ। अर्कोमा जानुभन्दा अगाडि चाहिँ स्टक 4लाई चाहिँ मैले टार्गेट गर्छु। के भनेको छ? कन्सिडर गर्नुहोस् भनेको छ नि, गर्नुहोस् भनेको छ नि, कन्सिडर है, गरिदिउँ ल, यसलाई कन्सिडर गरिदिउँ। हेर्नुहोस् त क्वेसनले के भनिरहेको छ हामीहरूलाई चाहिँ, यसलाई कन्सिडर गर्नुहोस्। 650 वाला सेयर चेन्ज भएर कति हुन्छ त? 650 इन्टु कति गर्नुपर्छ, कति गर्नुपर्छ, कति आएको थियो, कति गरेको थिएँ, के गरेका थियौँ? 650 इन्टु 3/5 गरेको थियौँ। 3/5, 3/5 कति आउँछ, कति आउँछ? 390। यही हो 390।
390।
सेयर मैले के भनेको थिएँ? प्राइस इन्क्रिज, स्टक स्प्लिटमा के हुन्छ? प्राइस इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? प्राइस डिक्रिज हुन्छ भनेपछि सानो बाई ठुलोले मल्टिप्लाई गर्ने भनेको थिएँ। स्टक हामीहरूको के भएको छ? स्टक 5 4 3, पाँचवटा स्टक, पाँचवटा हामीहरूको स्टक स्प्लिट हुँदाखेरि चाहिँ तिनवटा स्टक स्प्लिट भएर कति भएको? पाँचवटा भएको छ भनेपछि प्राइस 3/5ले मल्टिप्लाई गर्छौँ भनेपछि सेयर के गर्छौँ त? सङ्ख्या बढ्छ भनेपछि 5/3ले मल्टिप्लाई गर्छौँ। दुइटैमा मल्टिप्लाई त गर्ने हो, र कतिले? 5/3 र 3/5। यो कति आउँछ निकाल्नुहोस्, कति आउँछ? यो आउँछ 1000 हुन्छ। अब हेर्नुहोस् है, 1000 हुन्छ। फेरि यो यसको लागि यताको लागि होइन नि है, फेरि यो लिएको मैले किन पिङ्क कलर युज गरिरहेको छु? 2को लागि मात्रै हो। फेरि यता पनि गरिदिनु होला तपाईँहरूले। 200 इन्टु 300 निकाल्नुहोस्, त्यस्तै गरेर 500 इन्टु 220 है, सरी 220 निकाल्नुहोस्, त्यस्तै गरेर 400 इन्टु 540 निकाल्नुहोस्, त्यस्तै गरेर 1000 इन्टु 390 निकाल्नुहोस् र कति आउँछ भन्नुहोस्, निकाल्नुहोस् निकाल्नुहोस् निकाल्नुहोस्। यो आउँछ 60,000, ए अलिकति तान्नु पऱ्यो, स्पेस धेरै लियो 60,000। त्यस्तै गरेर 500 इन्टु 220 कति आउँछ? 1,10,000, 1,10,000। त्यसपछि 400 इन्टु 500 कति आउँछ? कहाँ 400, 500, 520 इन्टु 4 कति आउँछ?
216।
2,16,000, 2,16,000।
पाँच कहाँ 520? ए अनि 216 त भनिरहेको छु त म।
हजुर भन्नु त,
म 216 त भने नि, कहाँ 216 भन्नुहुन्छ?
नै भन्नुभएको थियो, मैले सुनिनँ।
390।
ल अर्को 1000 इन्टु 390 कति आउँछ?
390। 390।
390। हेर्नुहोस् त,
390 216 प्लस 10 प्लस
एउटा यहाँनिर एउटा सानो ऊ छ है, यहाँनिर सानो तपाईँहरूलाई चाहिँ भन्छु मैले, एउटा कुरा भन्नुपर्छ यहाँनिर मैले है, क्यालकुलेसन गर्नुभन्दा अगाडि चाहिँ सानो कुरा भन्नुपर्छ तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, 600 इन्टु 600 इन्टु 650 गर्नुहोस् त कति आउँछ? हामीले यो डिभाइजर गरेनौँ, 5/3 पनि गरेनौँ, 3/5 पनि गरेनौँ, मल्टिप्लाई पनि गरेनौँ, डिभाइड पनि गरेनौँ। 600 पुरानो त हाम्रो 600 हो नि, यो 600 थियो नि होइन, सेयर त 600 थियो नि, अनि पुरानो रेट त हाम्रो 650 थियो नि, थियो कि थिएन? यो अब गर्नुहोस् त 600 इन्टु 650 गर्नुहोस् त कति आउँछ?
390।
390 आउँछ। किन गरेको होला यो? क्वेसनले भनेको छ के, क्वेसनले हेर्नुहोस् त अटोमेटिकली एडजस्ट भनेको यही हो, बुझ्नुभयो नि? तपाईँ नगरेको भए पनि एन्सर 390, 390 नै आउँथ्यो, तर मार्क्स काटिन्थ्यो। नगरे पनि एन्सर 390 आउँछ, एन्सर पनि मिल्छ, सबै कुरा मिल्छ, तर के हुन्थ्यो? मार्क्स मात्रै काटिन्थ्यो। क्वेसनले के भनेको, also assume that stock 4, यसलाई भन्छौँ हामीहरूले अटोमेटिकली एडजस्ट भन्छौँ। यसलाई के भन्छौँ हामीहरूले? अटोमेटिकली एडजस्ट भन्छौँ। जुन कुरा मैले सुरुमै तपाईँहरूलाई पढाएको थिएँ, सुरुमै मैले के गरेको थिएँ तपाईँहरूलाई चाहिँ पढाएको थिएँ, डे वानमै के गरेको थिएँ तपाईँहरूलाई मैले पढाएको थिएँ। यहाँ के लेखेको छ हामीहरूको हेर्नुहोस् त, स्टक स्प्लिट हुँदाखेरि भ्यालु वेटेड इन्डेक्स के हुन्छ? अटोमेटिकली एडजस्ट हुन्छ भनेको थियो कि थिएन? स्टक स्प्लिटको केसमा हामीले त यहाँ डिभाइजरलाई के गर्यौँ? रिभाइज गऱ्यौँ प्राइस वेटेड इन्डेक्समा, यही क्वेसनमा माथि चाहिँ रिभाइज गऱ्यौँ, तर भ्यालु वेटेड इन्डेक्स पढ्दाखेरि चाहिँ के हुन्छ? अटोमेटिकली एडजस्ट हुन्छ भनेका थियौँ। हो, त्यो भनेको यही हो है त, अटोमेटिकली एडजस्ट, अटोमेटिकली एडजस्ट भयो। नगर्दाखेरि पनि हुन्थ्यो, 390 नै आउँथ्यो, गर्दाखेरि पनि हुन्छ, 390 नै आउने हो, त गरेर देखाउनुपर्छ जुन कुरा चाहिँ के हुन्छ अटोमेटिकली एडजस्ट पनि हुन्छ। ल यति भइसक्यो भने चाहिँ एन्सर निकाल्नुहोस्। ल 60,000 प्लस 1,10,000 प्लस 216, एउटा जिरो छुटेछ, प्लस 390 कति आउँछ? 7,76,000 आउँछ। 7,76,000 000। ल यो मलाई यति भयो भने यो चाहिएन मलाई है, चाहिएन। यति हामीले निकाल्यौँ, यति हामीले निकाल्यौँ है। अब क्वेसनले के भन्छ हामीहरूलाई चाहिँ भ्यालु वेटेड इन्डेक्स निकाल्नुहोस् भन्छ। भ्यालु वेटेड इन्डेक्स निकाल्न सकिन्छ कि सकिँदैन? मजाले सकिन्छ। के छ फर्मुला हामीहरूको? 1/2 गरौँ। ल के गरिदिन्छ, लेखिदिन्छु है, अहिले मलाई झ्याउ लाग्यो, लेखिदिन्छु है, लेखेर गरिदिन्छु, कहाँ टाइप गर्दा। अब हेर्नुहोस् है, भ्यालु वेटेड इन्डेक्स कहिलेको लागि? 1 को लागि। 1 भनेको 2014 है त। के छ? Total market value of recent period day 1 लेख्नुहोस् अथवा 2014 लेख्नुहोस्, 2014 लेख्नुहोस्, 2014 divided by total market value of base period लेख्नुहोस्। दिएको छैन त्यसले लेख्नु परेन केही पनि, बेस पिरियड मात्र लेख्नुहोस्।
इन्टु 100 गर्नुहोस्। Market value of the recent period कति छ? 9 लाख डिभाइडेड बाई कति हो? 8 लाख, 8 लाख इन्टु 100 गर्नुहोस्, कति एन्सर आउँछ? 9 डिभाइडेड बाई 8 इन्टु 100, 1 112.50 आयो। त्यस्तै गरेर हजुर 8 लाख क्वेसनले दिएछ त, क्वेसनले दिएको छ त, हेर्नुहोस् त बेस कहाँबाट आयो भन्नुहुन्छ।
8 लाख कहाँबाट आयो फेरि? 8 लाख। ए धेरै धेरै।
क्वेसनमै हुन्छ नि। अघि मैले भने त तिनवटा कुरा होइन, एउटा यो दिएको छ, एउटा यो दिएको छ, यो पनि त दिएको छ नि क्वेसनमा, यो पनि दिएको छ, दिएको हुनाले हामीले गरेको हो नि त, नदिएको त हामीलाई सजिलो हुन्थ्यो। यसलाई नै के मानिदिन्थ्यो हामीले, स्टार्टिङलाई के मानिदिन्थ्यौँ? जिरो मान्थ्यौँ। जिरो मानेनौँ, किन मानेनौँ? क्वेसनले अलरेडी दिएको छ जिरोवाला पार्ट, त्यसैले नमानेको, त्यसैले त वानदेखि मैले स्टार्ट गरेँ र जिरो मानेर गर्थेँ नि सुरुकोलाई होइन। त्यस्तै गरेर भ्यालु वेटेड इन्डेक्स 2 बराबर फर्मुला ठ्याक्कै त्यही हो, माथि कति राख्नु पऱ्यो? 2015 राख्नु पऱ्यो, अरू जस्ताको त्यस्तै इन्टु 100 गर्नु होला, कति आउँछ? 776000 डिभाइडेड बाई 8 लाख इन्टु 100 कति आउँछ हेरौँ है त। 776 डिभाइडेड बाई 800 इन्टु 100, 97 आउँछ, ठ्याक्कै 97 आउँछ। ल यसरी चाहिँ गर्न सकिन्छ। ल यति भन्दै यति गर्दै हामीहरूले च्याप्टर 3 को न्युमेरिकल पोर्सन सल्भ गरिसकेका छौँ। न्युमेरिकल पोर्सन सँगसँगै हामीलाई थ्योरी चाहिँ हामीले पढेको छैनौँ। आजै पढाउने मेरो प्लान थियो, तर अलिक फास्ट हुन्छ कि जस्तो लाग्यो, तपाईँहरूले अलिअलि फास्ट भइरहेछ भन्ने कुरा गर्नुभएको रहेछ होइन। ठिकै छ, अलिक स्लो डाउन गरौँला।
भइसक्यो।
भोलिको क्लासमा हामीहरूले मार्केट इन्डेक्स एकदम यस्तो मजाले पढ्छौँ, टाइप्स अफ अर्डर पढ्छौँ होइन, बुझ्ने तरिकाले पढ्छौँ, टाइप्स अफ अर्डर पढ्छौँ, अर्डर कसरी हालिन्छ भन्ने कुरा पढ्छौँ, अर्डर कसरी एक्जिक्युसन हुन्छ भन्ने कुराहरू चाहिँ त्यस्तो त्योतिर चाहिँ नेक्स्ट डेतिर चाहिँ त्यहाँतिर चाहिँ भोलिको र पर्सिको क्लास दुई दिन मलाई थ्योरी क्लासको लागि चाहिन्छ, दुई दिन चाहिन्छ मलाई, दुई दिनभन्दा कममा सकिन्न। भोलि क्लासमा चाहिँ सबैभन्दा बढी सोधिने, तपाईँले क्वेसन ब्याङ्क पल्टाएर हेर्नु भने चाहिँ what is order, types of अर्डरकै फर्ममा चाहिँ धेरै क्वेसनहरू सोधेको छ। सबै कुरा बुझ्ने तरिकाले चाहिँ भोलिको क्लासमा हामी गर्छौँ। न्युमेरिकलमा केही कन्फ्युजनहरू छ भने चाहिँ ग्रुपमा मेसेज गर्दा पनि हुन्छ।
यही च्याप्टर त्यो भोलि पढ्ने
तपाईँ हजुर भन्नुहोस् त, भन्नु न।
हो? यही च्याप्टरको हो भने कि भोलि पढ्ने?
हो यही च्याप्टरको हो नि, सिलेबस हेर्नु भएको छैन, यही च्याप्टरको हो। यही च्याप्टरको थ्योरी पोर्सन हामीले थ्योरी गरेकै छैनौँ, कन्सेप्ट पोर्सन पढ्यौँ, न्युमेरिकल गरिहाल्यौँ। किन जे इम्पोर्टेन्ट छ सुरुमा च्याप्टरको स्टार्टिङमा मैले जे पढाउँछु त्यो एकदम इम्पोर्टेन्ट छ भन्ने बुझ्नु होला। पछि पछि पढाउने कुराहरू चाहिँ के हुन्छ, अलि लेस लेस इम्पोर्टेन्ट, काम नलाग्ने कुराहरू पनि लास्टमा मैले एड गर्छु च्याप्टरको स्टार्टिङमा है त। यसको थ्योरी पढ्न बाँकी छ हामीहरूले, यसको थ्योरी पढेको छैनौँ हामीहरूले। च्याप्टरको नामै यति लामो छ, दुईवटा च्याप्टर मिलाएर बनाएको, थ्योरी पढ्न बाँकी छ। What is order, types of order भन्ने भोलिको क्लासमा गर्छौँ र त्यो सँगसँगै कति भ्याउँछ, 6वटा क्वेसन छ, 7वटा क्वेसन छ हामीहरूको। एटलिस्ट भोलिको क्लासमा 3 देखि 4वटा क्वेसन चाहिँ मैले सल्भ गर्छु। तर इक्जाममा आउने भनेको चाहिँ what is order, types of order चाहिँ तपाईँले चाहिँ राम्रोसँग पढे पुग्छ है त। र भोलिको क्लासमा त्यो हामी हेर्छौँ, भोलिको क्लासमा हेर्छौँ, सबैजना आउनु होला। ल आजलाई यति गरौँ है त। केही क्वेरिजहरू छ भनेपछि।